सरकारी जागिर छोडी कला क्षेत्रमा प्रवेश गरेका 10 लोकप्रिय कलाकारहरू। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सएप ओझामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजको भिडियोमा कुरा गर्नेछौँ 10 जना लोकप्रिय कलाकारहरूको बारेमा, जो हुन् कुनै बेलाका सरकारी जागिरे। कुन कलाकार कुन सेवा र कुन तहमा आबद्ध थिए त भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ भन्ने आशा लिएका छौँ। अब ढिला नगरी लागौँ आजको कुराकानीतर्फ। नम्बर 10 दीपक राज गिरी। चर्चित अभिनेता, कुशल लेखक तथा सफल निर्माताको छवि बनाएका लोकप्रिय कलाकार हुन् दीपक राज गिरी। कुनै बेलाका चर्चित टेलिसिरियल तितो सत्य, जिरे खुर्सानी हुँदै नेपाली सिने क्षेत्रमा पाइला टेकेका दीपक राज पछिल्लो समय जुन सिनेमा निर्माण गर्छन् त्यो सिनेमाको उचाइ नै पृथक हुने गर्छ। छमाया छपक्कै, शत्रु गते, 6 एकान 6, छक्का पन्जा 1, 2, 3, 4, 5 यी सबै चलचित्रले राम्रै सफलता प्राप्त गरेका थिए। उदाहरणकै रूपमा नेपालकै इतिहासमा सर्वाधिक पैसा कमाउने चलचित्रको सूचीको चौथो स्थानमा दीपक राज गिरीले निर्माण गरेको साथै अभिनय गरेको चलचित्र छक्का पन्जा 4 रहेको पाइन्छ, जसको कमाई 17 करोड 53 लाख रहेको छ। त्यसैगरी धेरै पैसा कमाउने चलचित्रको सूचीमा छैटौं स्थानमा छक्का पन्जा 1, आठौं स्थानमा छक्का पन्जा 5, दशौं स्थानमा छक्का पन्जा 2 रहेका छन्। सर्वाधिक पैसा कमाउने 10 नेपाली चलचित्रको सूचीभित्र 4वटा चलचित्र दीपक राज गिरीका रहेका छन्। एक सफल निर्माता र अभिनेताको रूपमा दीपक राज गिरीलाई लिन सक्छौँ। खैर जे होस्, कुरा गरौँ दीपक राज गिरीको जागिरे जीवनबारे। दीपक राजका बुबा सरकारी जागिर गर्ने भएकाले छोरालाई पनि जागिरे बनाउन चाहन्थे, तर दीपकको ध्यान पढ्न र जागिर खाने भने फिटिक्कै थिएन। दुई दुई पटक एसएलसीमा फेल भई बल्ल तल्ल पास गरेका दीपक राजले जागिर त जसोतसो खाए। नेपाल प्रहरीको सहायक निरीक्षक अर्थात् असै पदमा दीपकले नाम निकाले, तर जागिर खाएको 4 दिनमै भन्दा फरक नपर्ला। तालिममा छिरेको 4 दिनमै दीपक तालिम गर्न नसकेर भागिहाले। तत्पश्चात रेडियो कार्यक्रम, टेलिसिरियल, चलचित्र हुँदै यो स्थानमा पाइला टेक्न सफल भएका छन्। दीपक राजको आजको यो उचाइ हेर्दा त असैबाट भागेर ठिकै गरेका रहेछन् भन्ने सायद सबैलाई लाग्छ होला। नम्बर 9 प्रशान्त तामाङ। नायक तथा गायक दुवै विधामा उत्तिकै लोकप्रिय कलाकार हुन् प्रशान्त तामाङ। गोर्खा पल्टन, परदेशी लगायतका चलचित्रमा अभिनय गरिसकेका Prashant Tamang Indian Idol season 3 का विनर समेत हुन्। प्रशान्त इन्डियन आइडलको टाइटल जित्ने एकमात्र नेपाली हुन्। प्रशान्तले पुरस्कार स्वरूप 1 करोड भारतीय रुपैयाँ प्राप्त गरेका थिए। मनसाइली, असारे महिनामा, अरे क्या नाम लगायतका थुप्रै सङहरू प्रशान्त तामाङका चर्चित सङहरूको सूचीमा अटाउने गर्छन्। कुरा गरौँ नायक, गायक साथै इन्डियन आइडल प्रशान्त तामाङको जागिरे जीवनको। प्रशान्त तामाङको जन्म भारतको दार्जिलिङमा भएको थियो। बुबा इन्डियन पुलिसमा जागिर गर्ने गर्थे, तर दुःखको कुरा प्रशान्तका बुबाको जागिरको सिलसिलामै दुर्घटनामा परी मृत्यु हुन पुग्यो। बुबाको मृत्यु पश्चात भारतीय प्रहरीको जवान पदमा प्रशान्तले जागिर गर्ने अवसर प्राप्त गरेका थिए। इन्डियन आइडल सिजन 3 को टाइटल जिते पश्चात जागिर गर्ने चासो नै देखाएनन् र तत्पश्चात उनको यात्रा गीत सङ्गीत क्षेत्रमै दौडिरहेको छ। नम्बर 8 अर्जुन घिमिरे। नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा पाडी उपनामबाट दर्शकमाझ लोकप्रिय कलाकार हुन् अर्जुन घिमिरे। चर्चित टेलिसिरियल सखीगोनीका प्रमुख कलाकार साथै लेखक र निर्देशकको रूपमा समेत अर्जुन घिमिरेलाई चिन्दै आइरहेका छौँ। सिस्नुपानी झ्याम्मै, हिजो आजका कुरा, भद्रगोल, सखीगोनी लगायतका टेलिसिरियलका साथै केही नेपाली चलचित्रमा समेत अभिनय गरिसकेका छन्। विगत केही महिनादेखि हास्य टेलिसिरियल सखीगोनी प्रसारणको यात्रा बन्द भएसँगै कला क्षेत्रमा अर्जुन घिमिरेको उपस्थिति पनि अलिक कम भएको पाइन्छ। खैर जे होस्, कुरा गरौँ लोकप्रिय हास्य कलाकार अर्जुन घिमिरेको जागिरे जीवनको। अर्जुन पनि कुनै बेला सरकारी जागिरे थिए। नेपालमा जनआन्दोलन चलिरहेको समयमा अर्जुन घिमिरे नेपाली सेनामा भर्ना भएका हुन्। लगभग 2 वर्ष जति त अर्जुनले जागिर गरे, तर त्यसपछि भने अर्जुनले सेनाको जागिर छोडिदिए। त्यसपछि अर्जुनको यात्रा कला क्षेत्रतर्फ दौडियो। अर्जुनले आफ्नो कला यात्राको सुरुवात हिजो आजका कुराबाट गरेका थिए। बिस्तारै समय बित्दै जाँदा अर्जुन घिमिरे र कुमार कटेलको भेट हुन पुग्यो र तत्पश्चात दुवैले मिलेर सिरियल निर्माण गर्ने जमर्को गरे। सिस्नो पानी झ्याम्मैदेखि भद्रगोल हुँदै सखीगोनीसम्म आइपुग्दा अर्जुन र कुमारको जोडी पनि निकै लोकप्रिय छ। नेपाली सेनादेखि चर्चित हास्य कलाकारसम्मको अर्जुन घिमिरेको यात्रा पनि पक्कै प्रेरणादायी छ। नम्बर 7 कृष्ण सिंहकोटी।
नेपाली चलचित्र, टेलिश्रृङ्खला र म्युजिक भिडियोमा अभिनय गरिसकेका लोकप्रिय कलाकार हुन् कृष्ण सिंहकोटी। हल्का रमाइलो लगायतका टेलिश्रृङ्खलाबाट दर्शकमाझ लोकप्रिय बनेका कलाकार कृष्ण सिंहकोटी पनि सरकारी जागिरे हुन्। कुरा गरौँ कृष्ण सिंहकोटीको जागिरे जीवनको। कलाकार कृष्ण सिंहकोटी कला क्षेत्रमा प्रवेश गर्नु पूर्व नै सरकारी सेवामा प्रवेश गरिसकेका थिए। नेपाल प्रहरीको सेवामा आबद्ध कृष्ण जागिरको सुरुवात गर्दै गर्दा प्रहरी सहायक निरीक्षक अर्थात् असैमा भर्ना भएका थिए। त्यसपछि कृष्णले जागिरलाई निरन्तरता दिने हेतुले माथिल्लो पोस्टमा जागिर खाने निर्णय गरे। कृष्ण प्रहरी निरीक्षक अर्थात् पुलिस इन्सपेक्टर बन्न सफल भए। त्यसपछि बढुवा हुँदै कृष्ण प्रहरी नायब उपरीक्षक अर्थात् डीएसपीको दर्जासम्म आफ्नो जागिरे जीवन बिताए। 30 वर्ष मात्रै जागिर गर्न पाउने प्रावधानले कृष्ण सिंहकोटीले अनिवार्य अवकाश प्राप्त गरे। पछिल्लो समय जागिरबाट रिटायर लाइफ बिताउँदै कला क्षेत्रमा दौडिरहेका छन्। नम्बर 6 शिवहरि पौडेल। हास्यव्यङ्ग्य क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल लोकप्रिय कलाकार हुन् शिवहरि पौडेल। पक्कै मुखमा हानु जस्तो उनको चर्चित थेगो सम्भवतः नसुनेका कोही छैन होला। 4 दशक बढी कला क्षेत्रमा आफ्नो जीवन बिताइसकेका लोकप्रिय कलाकार शिवहरिले थुप्रै टेलिश्रृङ्खला र चलचित्रमा अभिनय गरिसकेका छन्। जिरे खुर्सानी लगायतका दर्जनौं टेलिश्रृङ्खलामा अभिनय गरिसकेका शिवहरि कलाकार सँगसँगै लेखक र निर्देशक समेत हुन्। आफ्नै कथा र निर्देशनमा शिवहरिले सिरियलको निर्माण गरिसकेका छन्। जे होस्, चर्चित हास्य कलाकार शिवहरि पौडेल पनि सरकारी जागिरे हुन्। कुरा गरौँ उनको जागिरे जीवनको। 2041 सालमा नेपाल आयल निगममा अस्थायी कोटामा जागिर खाएका शिवहरिले 2042 सालमा भने नेपाल राष्ट्र बैङ्कको जागिर खान सफल भए। 18 वर्षकै उमेरमा सरकारी सेवामा प्रवेश गरेका शिवहरिले 30 वर्षे जागिरे जीवन बिताए। जागिरे जीवन सँगसँगै बिहान बेलुकीको समय मिलाएर कला क्षेत्रमा पनि लागि नै रहन्थे। 2071 सालमा राष्ट्र बैङ्कको जागिरबाट अवकाश प्राप्त गरेपछि भने एकछत्र कला यात्रामा दौडिरहेका छन्। नम्बर 5 रामचन्द्र अधिकारी। सयौं नेपाली चलचित्र साथै दर्जनौं नेपाली टेलिश्रृङ्खलामा अभिनय गरिसकेका लोकप्रिय कलाकार हुन् रामचन्द्र अधिकारी। त्यति मात्र होइन, हिन्दी र इङ्ग्लिस फिल्महरूमा समेत रामचन्द्रको उपस्थिति देख्न पाइन्छ। मेरी बासै लगायतका केही सिरियलहरूमा पछिल्लो समय पनि आफ्नो कला प्रस्तुत गरिरहेकै छन्। खैर होस्, रामचन्द्र अधिकारी पनि कुनै बेलाका सरकारी जागिरे हुन्। पढाइको मामलामा भने रामचन्द्रको पढाइ 2 कक्षा मात्रै हो। रामचन्द्र दूरसञ्चार संस्थानका एक कर्मचारी हुन्। उमेरले 70 वर्ष टेकेका रामचन्द्र 2070 सालमा 58 वर्ष पुगेकाले अनिवार्य अवकाश प्राप्त गरेका हुन्। जागिर सँगसँगै कला यात्रालाई पनि आत्मसात गर्दै अगाडि बढेका कलाकार रामचन्द्र पछिल्लो समय पेन्सनी जीवन बिताउँदै कला क्षेत्रमा एकछत्र लागि परेका छन्। नम्बर 4 लक्ष्मण विक्रम बस्नेत। आफ्नो जीवनको झन्डै 5 दशक समय कला क्षेत्रमा बिताएका लोकप्रिय कलाकार हुन् लक्ष्मण विक्रम बस्नेत। दर्जनौं चलचित्र र टेलिश्रृङ्खलामा अभिनय गरिसकेका लक्ष्मण पछिल्लो समय पनि केही टेलिसिरियलहरूमा आबद्ध नै छन्। उमेरले 80 वर्ष टेकेका वरिष्ठ कलाकार लक्ष्मण विक्रम बस्नेतको सानैदेखिको सपना नै कलाकार बन्ने थियो, तर बाल्यकाल नै दुखदायी बन्न पुग्यो। 8 वर्षको उमेरमा आमालाई प्यारालाइसिस भयो। त्यसपछिका दिनहरू आमाको हेरचाह र स्याहार सुसारमै बिते। लक्ष्मण 22 वर्षको हुँदै गर्दा आमाको देहान्त हुन पुग्यो। त्यसपछि केही वर्ष बुबा र दाइसँगै बिताएका लक्ष्मणले 25 वर्षमा लगनगाँठो कसे र सोही वर्ष लक्ष्मण सरकारी जागिरे पनि बने। कुरा गरौँ कलाकार लक्ष्मण विक्रम बस्नेतको जागिरे जीवनको। विवाह गरेकै वर्ष जागिर खाएका लक्ष्मणले विवाहको भोलिपल्टको दिन नियुक्ति पत्र बुझेका थिए। सर्वोच्च अदालतमा सुबेदारको पदमा लक्ष्मणले जागिर खाएका हुन्, जबकि त्यो बेलाको समयमा तलब केवल 85 रुपैयाँ थियो। नेपाल 4 विकास क्षेत्रमा विभाजन हुँदा लक्ष्मणको सरुवा पोखरा हुन पुग्यो र फेरि केही समयपछि काठमाडौँ फर्किएका लक्ष्मण गाविस सचिव बन्न पुगे। पछिल्लो समय गाविस सचिवको पेन्सन खाइरहेका छन्। 2027 सालमा जागिर खाएका लक्ष्मणको कलायात्राको सुरुवात भने 2033 साल पश्चात हुन पुगेको थियो। पछिल्लो समय एकछत्र कलायात्रामा दौडिरहेका छन्। नम्बर 3 देशभक्त खनाल। 7 वर्षकै उमेरमा नाटक हुँदै कला क्षेत्रमा प्रवेश गरेका लोकप्रिय कलाकार हुन् देशभक्त खनाल। थुप्रै चलचित्र र टेलिश्रृङ्खलामा अभिनय गरिसकेका कलाकार देशभक्त पछिल्लो समय पनि केही टेलिश्रृङ्खलाहरूमा आबद्ध रहेका छन्। उमेरले 70 वर्ष टेकेका देशभक्त खनाल पनि कुनै बेलाका सरकारी जागिरे हुन्। कुरा गरौँ देशभक्त खनालको जागिरे जीवनको। 22 वर्षको उमेरमा भूमिगत जलस्रोत विभागतर्फ सुब्बा सरुवाको पदमा उनले जागिर खाएका हुन्। तर पटक पटक यता र उता सरुवा हुन थालेपछि पढाइमा बाधा पुगेको भन्दै उनले सरकारी जागिर नै छोडिदिएका थिए। 8 वर्ष जागिर गरेका देशभक्तले 2042 सालमा जागिरबाट राजीनामा नै दिएका हुन्। तत्पश्चात केही समय पढाइलाई निरन्तरता दिए सँगसँगै नाटक लेख्ने र अभिनय गर्ने कार्य पनि गर्दै आइरहेका थिए। जब देशभक्त सञ्चय कोषमा जम्मा भएको पैसा झिक्न काठमाडौँ आए त्यही समयमा उनलाई चलचित्रमा अभिनय गर्ने मौका मिल्यो। देशभक्तले अभिनय गरेको पहिलो नेपाली चलचित्र थियो हारजित। त्यसपछिको उनको यात्रा कला क्षेत्रमै बितिरहेको छ। पछिल्लो समय पनि केही टेलिश्रृङ्खलाहरूमा आबद्ध रहेका छन्। नम्बर 2 रामचन्द्र बोहरा। बुहारी टेलिसिरियलका प्रमुख कलाकार हुन् रामचन्द्र बोहरा। रामचन्द्रको परिचय केवल कलाकारको रूपमा मात्र सीमित रहँदैन। उनी लेखक हुन्, निर्देशक हुन्, साथै बुहारीका निर्माता समेत हुन्। रामचन्द्रले आफ्नै लेखन र निर्देशनमा पछिल्लो समयको चर्चित टेलिसिरियल बुहारी प्रसारण गर्दै आइरहेका छन्। दर्जनौं म्युजिक भिडियो र टेलिश्रृङ्खलामा अभिनय गरिसकेका रामचन्द्र पछिल्लो समय आफ्नै प्रोडक्सनमा व्यस्त रहँदै आइरहेका छन्। जे होस्, लोकप्रिय कलाकार रामचन्द्र बोहरा पनि कुनै बेलाका सरकारी जागिरे हुन्। हुन त रामचन्द्रलाई जागिर खाने कुनै रहर थिएन, तर बुबा आमाको सपनालाई आत्मसात गर्दै रामचन्द्रले नेपाल आर्मीको जागिर खाएका हुन्। आजभन्दा 11 वर्ष अगाडि कलाकार रामचन्द्र बोहरा नेपाल आर्मीका सिपाही थिए। झन्डै 2 वर्ष जति रामचन्द्रले जागिर खाए भने त्यसपछि उनले जागिर नै छोडिदिए। त्यो बेलासम्म रामचन्द्र कला क्षेत्रमा प्रवेश गरिसकेका भने थिएनन्। बिस्तारै सङ्घर्ष गर्दै कला क्षेत्रको यात्रालाई निरन्तरता दिए र आज यो स्थानमा आइपुग्न सफल भएका छन्। नम्बर 1 मदन कृष्ण श्रेष्ठ। लोकप्रिय हास्य कलाकार, गायक साथै लेखक हुन् मदन कृष्ण श्रेष्ठ। हास्य क्षेत्रमा मदन कृष्णको योगदान निकै अतुलनीय छ। जन्मिएको 6 महिनामै आमा गुमाएका मदन कृष्णको बाल्यकाल निकै सङ्घर्षपूर्ण र दुःखद बित्यो। तर पढाइको मामलामा भने मदन कृष्ण निकै अब्बल थिए। कक्षा 9 मा पढ्दै गर्दा मदन कृष्ण स्कुलमा पढाउने काम समेत गर्न थालिसकेका थिए। त्यति मात्र होइन, एसएलसी पास नगरिकनै हेडमास्टर समेत बनिसकेका थिए। तर त्यो जागिर सरकारी भने थिएन। केही समयपछि शिक्षण पेसालाई त्याग्दै पढाइलाई निरन्तरता दिएका मदन कृष्ण 16 वर्षकै उमेरमा सरकारी जागिरे बनिसकेका थिए। मदन कृष्णले कर्मचारी सञ्चय कोषमा जागिर खाएका हुन्। यो कुरा थियो 2023 सालको। जागिर खाएको 6-7 वर्षपछि विवाह बन्धनमा बाँधिएसँगै सञ्चय कोषको जागिर नै छोडिदिएका थिए। 50 वर्षदेखि कला यात्रामा दौडिएका मदन कृष्णले दर्जनौं चलचित्र, टेलिसिरियल र म्युजिक भिडियोहरूमा काम गरिसकेका छन्। बलिदान, हाँसिदेऊ एक फेर, दाल भात तरकारी, लोभी पापी, सुख दुःख लगायतका चलचित्र मदन कृष्णका सफल चलचित्रको सूचीमा अटाउने गर्छन्। पछिल्लो समय चर्चाको शिखरमा रहेको चलचित्र परानमा समेत मदन कृष्णको अभिनयलाई देख्न सक्छौँ।